हेलो साथीहरू, सेवा नमस्ते, फेफुल्ला जोजोलुप्पा तासी देले। शुभ बिहानी साथीहरू, म चाहिँ भर्खरै उठेर पानी खाँदैछु। आज चाहिँ बेसरी पानी पर्दैछ हाम्रोतिर साथीहरू। यी हेर्नुहोस् है, पुरै पानी परेर बिजोक छ। बेसीतिर त पुरै मकै सकै पाकेको होला, मकैहरू निकाल्नु दिइरहेको छैन होला पानीले। हाम्रोतिर चाहिँ मकै सकै पाकेको छैन गाइजहरू। यता शरीरमा राई चाहिँ उठेरै पानी सानी खाएर पाठा लिएको छ बिचराले। हिजो अस्ति पाठालाई चारो पकाउँदैछिन्।
पानी अलिकति
मलाई भन्दा सुलुको पाठालाई माया गर्छ शर्मिलाले चाहिँ। यहाँ बिहान बिहान खाजा बनाउँदैछ, मलाई चाहिँ खाजा साजा केही पनि दिँदैन। अनि के छ कसो छ तपाईँहरूको नयाँ नौलो, आरामै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। तपाईँहरूको मायाले आशीर्वादले गर्दाखेरि आजसम्म बाँचेका छौँ, एकदम आराम छौँ। अनि आज चाहिँ हामी राँगा काटेको थियो गाउँमा हिजो। अनि राँगाको मासु मैले चाहिँ लिएर आएको छु 1 केजी। शर्मिला चाहिँ खाँदैन। अनि माथि हाम्रो काका निरकुमार काका, परदेशी काका पनि भन्छ, उहाँ चाहिँ 40-41 वर्ष जति चाहिँ इन्डियामा बसेर आउनुभएको। अनि अलिक आर्थिक अवस्था नाजुक छ, उहाँलाई चाहिँ कहिलेकाहीँ यसो मासु माछाहरू लिएको बेला अनि कुखुराहरू काटेको बेला चाहिँ मैले बोलाएर खुवाउने गर्छु। उहाँलाई पनि बोलाएको छौँ साथीहरू। आज चाहिँ हामी राँगाको सुप मजाले उसिनेर सुप बनाएर खानेछौँ गाइजहरू। हेर्दै गर्नुहोला, हाम्रो भाइ भिडियोलाई एकदमै माया गरिदिनु होला।
कुकर चाहिँ मैले यो चाहिँ एकछिन यता खुल्दै गरोस् भनेर बसिसकेको साथीहरू। र यहाँ भैँसीको मासुमा चाहिँ यो दाल पनि थोरै लगाइदिउँ भनेर।
दाल है, यो राँगाको मासु र दाल हामी चाहिँ आज सिठी लगाएर मजाले खाँदैछौँ। फाक्कीले टोकस भर्खर लाएको छ,
हुन्छ होला नि त, के निक्लिन्छ।
निक्लिजान्छ होला एकछिन।
यो चाहिँ राँगाको मासु है साथीहरू।
यसलाई साथीहरू मजाले दालसँग सिठी लाउनुपर्छ के, यसको छालो अलिक बाक्लो बाक्लो छ। मजाले ठुल्ठुलै बनाइदिउँ ल।
ए
हजुर भएको
यहाँ पो छिटेर आयो त।
ए के गर्नु खाऊ। पानी छ अलिकति मलाई पानी ल्याउँदा हात धुने।
हात धुनु नै हो तल कितली।
हात धुनु यो।
अँ
हामी चाहिँ अब एकैचोटि यहाँ तेल सेल माड मसला काचाकुचुक पारेर हालेर मासु हालेर सट्टै सिठी हालेर लपक्कै पकाएर खाने हो। तिमी चाहिँ के खान्छौ आज तरकारी?
हजुर खोइ आइसक्यो।
के हो के त कतै निस् काम के काममा हौ?
भाइहरूको थुक्पा त अनि खत्तम छ अरे त भाइ। उसले रोजनले भन्दै थियो खत्तम छ अरे त, मेरो त बेच्नु पर्ने हुन्छ।
त्यस्तो त
अनि रोजनले भन्छ मा खत्तम छ भाउजू भन्दै थियो।
ल यो चाहिँ मासुमा हाल्ने है हामीले दाल साथीहरू।
च्याप
मजाले धुँदैछ, नखाए पनि बिचराले हामीलाई मजाले बनाएर दिन्छ। यस्तो लाइट किन आज बल्दैछ नि?
अस्ति तपाईँले त कता के गर्नु
ल दाल र मासु माथि किसिम हिँड्ने गरे।
अधेरातको
ए।
छाता पनि कसले टिपी लगेको, अर्को प्लास्टिक पनि कसले टिपी लगेको छ।
ल यहाँ चाहिँ मासु दाल अनि सुप हालेर अब यसलाई चाहिँ मजाले सिटी हाल्नुपर्छ।
यो मेरो ओढना भयो, कसले लग्यो?
के
त्यो प्लास्टिक मैले लगेको सिङ्गल छ,
मेरो दुइटै प्लास्टिक हरायो, कसले टिपी लान्छ लान्छ
एउटा सिङ्गल लगेको मैले, त्यो चाहिँ तिमीसित भएको रहेछ, अनि मैले लगेको तलबाट।
उमेशले।
त्यो प्लास्टिक सिङ्गल।
दिउँसो त पानी रहन्छ जस्तो छ है साथीहरू। हाम्रोतिर चाहिँ हेर्नुहोस् त कस्तो राम्रो हरियो पानी परिरहेको छ, कुहिरो लागिरहेको छ, साह्रै मजाको ठाउँ हो हाम्रो।
त्यो पनि बिजोग झन् मऱ्यो। वापस दिनु मैले पुगेन रहेछ, पुगेन पैसा भोलि अहिले।
पानी त यार आमा बिजोग छ हौ साथी, बिजोग छ। म चाहिँ साथीहरू माथिल्लो घर हाम्रो बडाबालाई खाना खानु बोलाउनु जाँदैछु साथीहरू। है पानी परेर बिजोग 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 पारो। हिजोसम्म त मजाले घाम लागेको थियो साथीहरू, आज चाहिँ पानीले लास्टै बिजोग बनाएर छ। यहाँ म चाहिँ माथि हाम्रो देवा घरमा हुनुहुन्छ कि हुनुहुन्न, फोन सोन केही पनि चलाउनु हुन्न कि, त्यही भएर बोलाउनु पऱ्यो, काम पऱ्यो भने चाहिँ घरमै गएर गएर बोलाउनु पर्छ हाम्रो बडाबालाई। बुढो मान्छे घरमै होला, एक्लै छ, बोलाइराख्नु पऱ्यो यसो। राँगाको मासु सासुहरू लिएको बेला यसो खुवाउने बानी छ क्या बुढो मान्छे बिचरा। रेलको बाटो पुग्दैछ रे, तिमी आउने तिमी बस्ने सहारै मा कहिले मोटर आउला। के गर्छ बुढो मान्छे घर हुम्ला कहिले मोटर आउला। ए बुढो मान्छे के गर्नु रहेछ? घर हेर्नुहोस् है हाम्रो त्यहाँको बिचरा चित्रले थाहा छ, पानीले चुहेर चुहेर यसचोटि चाहिँ प्लास्टिक सलास्टिक किनेर लगाइदिनु पर्छ बुढो मान्छेलाई। ओ देवा ए के खानु हुँदैछ? गम गम बुढो बिहानै खाजा खानुभएको होला।
भात खाँदैछु।
तल बुहारीले खाना खानु बोलाएको छ, आउनै पऱ्यो 10 बजीतिर।
है।
10 बजे के ट्याक्क बिहान अब काम साम गर्नुहोस् अनि आउनुहोस् न है। ल अहिले खाना खान आउनु है देवा, त्यहाँ उहाँहरूले बनाउँदैछ कि। त्यो बुढो मान्छेले इस्कुस रोपेर आमा इस्कुस टन्नै छ बुढो मान्छेको। हाम्रो गाउँमा इस्कुस बिक्री हुँदैन गाइजहरू, के गर्नु अब, फलाएर मात्रै जति खा खा, नखाएको सुँगुरले खान्छ। ओ देवा लु गएको है म, भरे आउनु नि 9 बजेतिर खाना खानु तलै बनाउँछ। आज राँगाको सुप चट्टै बुढो मान्छेहरूलाई खुवाउनु पर्ने छ। गाह्रो छ हौ मलाई साथी हो, गाह्रो छ। आमा लडियो मा झेक्ने, कति चिप्लो बाटो रहेछ हौ। साथीहरू हामी चाहिँ अलिकति गाउँघरमा कामको व्यस्तताले गर्दा नि भिडियोहरू खासै राम्रो बनाउनु पाइरहेको छैन। अब हामी चाहिँ अलिकति खेतीपाती गर्ने भएकोले खेतीपातीतिर अनि त्योभन्दा अलावा अरू कामहरू पनि गरिन्छ। अहिले चाहिँ म पर लक्कडी काट्दैछु, लक्कडी बोक्नु जान्छु दिउँसो दिउँसो। अनि बिहान बिहान यसो फुर्सद भएको बेला शर्मिलालाई पनि सघाउनुपर्छ। सुँगुरहरू टन्नै पालेको छ कि, चारो खोज्नु जानुपर्छ। झोर जङ्गलमा जुगा लाग्छ, पानी पर्छ, यसरी एकदमै झ्याउ हुन्छ पहाडको ठाउँमा। पहाड पनि लेख पर्छ क्या हाम्रो चाहिँ एकदमै।
कहाँ चल्ल कराउँछ, च्याप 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 च्याप। दिउँसो चाहिँ घाम लाग्ने रहेछ, खुल्दैछ बिस्तारै बिस्तारै।
कि भाँडा पो सानो भयो आज मेरो। बिचरा र त आएर अहिले के माथि 4, 5, 6 भनेको सुन्छु, यसो सुन्छु त माथि पो गनी म पनि कहाँ। बिचरा माथि दिदीलाई पनि मैले त सोधेँ, म गन्छु है होइन, भन गएर गनाउनु छैन पाँच।
तपाईँले नै मेरो पाँचवटा लगाइदिएको, मेरो पनि पाँचवटा छ। चारवटा धागो, चारवटा धागो। उयो भएर होला।
माथि दिदीको त झोकिरहेको छ भन्दै थियो।
सबै हाम्रो पनि त्यस्तै त छ नि।
मेरोहरू त कुन त, म त बिहान पट्टि जा।
त्यस्तै छ। तल्लोपट्टि गएर, तल्लोपट्टि जा रे।
तल्लोपट्टि। ए, मेरो तरकारी पाक्यो। ए, अघि नै भत्कायो कि के हो बा? यो चाहिँ खाना साथीहरू, मैले चाहिँ खाना पकाउँदैछु। यहाँ तरकारी पाकिसकेको छ, रेडी भइसकेको छ। अब म चाहिँ मेरो खानासाना पाकिसकेको छ साथीहरू, र म चाहिँ देवा र काकालाई चाहिँ खाना दिँदै गर्नेछु। अनिल राई चाहिँ तल उहाँको मिटिङमा जानुभएको, आइपुग्नु भएन। अनि म चाहिँ अब देवाहरूलाई चाहिँ खाना दिनु पर्यो भन्दैछु। उहाँ चाहिँ कतिखेर आउनुहुन्छ हेर्दै गर्नुहोला साथीहरू। मेरो लागि चाहिँ मैले आलु चना पकाएको छु, देवाहरूको लागि चाहिँ यहाँ मासु मैले पकाएको छु साथीहरू।
छिटै पाक्छ।
कम्ती कम्ती नै पस्काउने।
खपली भन्छ खानु। यसरी खाने ढुकुर गरेर यसरी खाने हुन्छ नि।
ऊको चाहिँ अलिक यसो। अब
है बुहारी।
हस्।
म त बिहानभरि खाँदै बस्दैछु।
को चाहिँ?
नानीले यो अखाडा बैठक।
मेरो सिनियर हो अब त। बुहारीले दामी बनाएछ मकैको चाहिँ सबै।
कोकचाङ आउने।
कोकचाङ एक्लो छ, भैँसी सा कोकचाङ आउने भन्ने हुँदा भएन नि।
मकै कोकै खान्छ कोको भन्दा।
अनि कता उइसँग यहाँ पाङाङ कोकचाङ आउने सानो याङ रहेछ भन्। दामी रहेछ।
उनीहरूले त पाक्यो।
हाम्रो बुहारी ठिक छ, गुड बोय, राम्रो छ खाना, भेरी फाइन। मकै, चामल मिसाएर एकदम अर्ग्यानिक खाना खाइँदैछ।
मलाई काँचो काँचो छ। दही पनि खाइँदैछ।
दुध खाइँदैछ।
खाना चाहिँ हाम्रो बुहारीले मजाले बनाउँछ है। पहिले ट्रेनिङ गरेको होला हाम्रो बुहारी, स्पेसल बनाउँछ।
म त
बुहारीहरू पनि भैँसी मासु खानुहुन्छ?
म खाँदिनँ भाउ।
को अनिल खान्छ?
खान्छ अनिल चाहिँ।
ल मासु चाहिँ खानु, भात चाहिँ होस् ल बढी।
मान्छे पुगेको हो।
मान्छे
मलाई नखानु भनेको छ डक्टरले,
त्यसो नै हुँदैन।
म खाँदिनँ।
डक्टरले त गोरुको मासु खानुहुन्छ।
मलाई भात पनि
पुग्छ खाना हो बाउलाई?
पुग्छ मलाई पनि बुहारी।
पुग्छ।
राम्रो बनाएछ बुहारीले। हाम्रो अनिलले बुहारी चाहिँ छानेरै लिएको रहेछ हौ। साह्रो खाना चाहिँ राम्रो बनाउँछ।
ए ए गाडी आउँदै रहेछ। ए ए एक्लै? अनि कहिले आउने त? बाइकबाट आउने? ए ल ल ल, ए ल ल आउन त, को को आउँछ? ए ल ल ल।
हुन्छ बुहारी।
बाउ खानुहुने?
अलिकति पनि लु भयो।
अलिकति त दिनु त, धेरै त कहाँ दिन्छु र तपाईँलाई यो।
वर्ष पालेन
यो चिज त।
मैले वर्ष पालिनँ है।
कुम्कायो भातले।
त्यति चाहिँ खान्छु ल, मिठो भयो, राम्रो पकाएछ नि बुहारी।
बाउलाई बाउ भयो?
खान्छ खाएको है।
हस्।
भनेको यही होला।
यता चाहिँ काकाहरूले खाना खाएर सक्नुभयो।
भैँसीको मासु दुध खाइयो आज, अर्ग्यानिक भात।
राँगाको मासु पो त।
हाम्रो राई दस्तुरमा यस्तै राँगा, सुँगुर, कुखुरा, हाम्रो चाहिँ तरकारी हो।
यता चाहिँ खाना खाएर सक्नुभयो।
दुध झन् एक नम्बरको हो।
अब म पनि खाना खानु पर्ला। अनिल राई चाहिँ अझै 1 घन्टा जति टाइम लाग्छ अरे। यो चाहिँ मेरो लागि चाहिँ आलुको चाना छ है साथीहरू। ट्याक्क म चाहिँ खाना खाँदैछु।
तपाईँ खाने? यो बाहिर निकालिरहेको छु।
हस् हस्।
तपाईँ बिस्तारो खानु।
तपाईँको तरकारी चाहिँ लानुहुने?
लान्छु नि म।
खाना खानु म पनि सुरु गरेँ साथीहरू। देवाहरूलाई चाहिँ मैले दिइसकेको छु खाना। अनिल राई चाहिँ आइपुग्नु भएको छैन। अनि मेरो चाहिँ यो आलुको चाना छ चाहिँ।
जेठीबारी खायौँ पियौँ दुध हिँड्यौँ।
हस्, जानुहुने हुन्छ, हस् हस् हस्
बुटुकोहरू अघि पनि लगेको छ, पुरानो लिएको छैन।
हस्।
यो बिस्तारै यो टाढो त मैले भनेको तपाईँहरूको खुसी माथि भात।
खाना खानु सुरु गरेँ साथीहरू, आलुको चाना छ। मही साथीहरू, मही चाहिँ एकदमै राम्रो है साथीहरू, त्यही भएर मैले चाहिँ मही पनि 3 गिलास खाइसकेँ। सरी, कस्तो ढ्याउ भयो। मैले चाहिँ खाना खाएर सकेको छु साथीहरू। मेरो खाना देखिहाल्नुभयो होइन साथीहरू, मैले खाएको चाहिँ तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। एक थाल भात, एक थाल आलुको चाना, 3 मह मही पनि खाइसक्यो। अनि लगभग साथीहरू अब आजको भिडियो चाहिँ यति नै हो, यहीँ इन्ड गर्दैछु मैले। अनिल राई चाहिँ उहाँ चाहिँ भरे कतिखेर ढिलो आइपुग्नु भयो नि त, त्यही भएर अनि उहाँको चाहिँ मिटिङमा जानुभएको छ आज। उहाँ चाहिँ खास के को मिटिङ भने यो सडकको बारेमा होला, रोडको बारेमा चाहिँ मिटिङ जानुभएको छ। अनि ढिलो भएर त्यही भएर देवा हामीले मात्रै आज चाहिँ खाना खाएको भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु साथीहरू। र हाम्रो भिडियो सधैँ हेरेर साथ दिनुहोला र सधैँ यसरी नै माया गरिदिनु होला भन्दै आजको भिडियोलाई बाई बाई साथीहरू, मिस you.